नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको हाइलाइट्स न्युजमा स्वागत छ। म मनिषा लामिछाने। अब सुनौ आजका प्रमुख हाइलाइट्स न्युजका शीर्षकहरू। कृषिमा कृषकलाई प्रोत्साहन, विष्णु पादुका मन्दिर हेम्जाको शान भन्ने नाराका साथ असार 15 गते छैटौं हेम्जा हिले महोत्सव हुँदै खेत हिलाउने लगायतका सम्पूर्ण तयारी पूरा, झाँकी प्रदर्शन र विभिन्न हिलो खेलकुद सहित उत्कृष्ट किसानलाई सम्मान गरिने। लम्कीचुहा प्रादेशिक अस्पताल बन्न नदिन कांग्रेसको प्रदेश र स्थानीय सरकारले अवरोध गरेको रासपा सांसद केपी खनालको आरोप। संसदमा आदर्शका कुरा गर्ने कांग्रेस आफ्नै सरकारबाट कर्मचारी पीडित हुँदा कहाँ छ भन्दै जिज्ञासा। एन्फामाथिको फिफा निलम्बन फुकुवाका लागि तत्काल कूटनीतिक र कानूनी पहल थाल्न श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईको माग। खेलकुदमा राजनीतिक हस्तक्षेप बन्द गर्न र राष्ट्रिय धक्काको यस विषयमा छानबिन गर्न रासपा सांसद श्रद्धा कुँवरको पनि ध्यानाकर्षण। वैदेशिक रोजगार ठगी सम्बन्धी 25 वर्षदेखि थन्किएका हजारौं अनुसन्धान फाइल खोलेर डिजिटल अभिलेखीकरण गर्ने काम तीव्र। श्रम मन्त्री रामजी यादवको निर्देशन र महानिर्देशक मीरा आचार्यको नेतृत्वमा विक्रमसम्म 2057 साल यताका फाइल वर्गीकरण गरिँदै पीडितले छिटो र पारदर्शी न्याय पाउने अपेक्षा। जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदै राष्ट्रिय सभागृहमा हुने विशेष कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यता रहने। एमाले अध्यक्ष ओलीसहित प्रचण्ड र माधव नेपाल एकै मञ्चमा देखिने। मध्यपूर्वको द्वन्द्व सहज भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटिसकेकाले नेपालमा पनि अब डिजेल र पेट्रोलको भाउ घट्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। प्रतिनिधि सभामा आर्थिक विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको दिए जवाब। एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रतिशोध र प्रतिपक्ष तर्साउने उद्देश्यले पक्राउ गरिएको भन्दै संसदमा तुरन्त रिहाईको माग। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन र माफी माग्न सांसद पुष्पराज कण्डेलको आग्रह। श्रमिकलाई अतिरिक्त 15,000 रुपैयाँ शुल्क भार पर्ने भएपछि साउदी अरबको सिप परीक्षण कार्यक्रम तत्काल रोक्न नेपालको अनुरोध। श्रम मन्त्री रामजी यादवद्वारा साउदी राजदूतसँग छलफल, द्विपक्षीय सहमति बिना प्रक्रिया अघि नबढाउन र भिसा नरोक्न आग्रह। नियम मिच्ने चालकलाई 1 लाखसम्म जरिमाना गर्ने सरकारको तयारीमा गुरुजीको प्रश्न। सडकमा खाल्टो राख्ने, ट्राफिक संकेत नलगाउने र समयमै सेवा नदिने निकायलाई चाहिँ कति जरिमाना? गल्ती जसले गरे पनि सजाय नागरिकले मात्रै भोग्नु पर्ने भन्दै राखे प्रश्न। हप्ताको पहिलो दिन आज सुनको भाउ तोलामा 4,700 रुपैयाँले बढेर प्रति तोला 2,83,800 रुपैयाँ पुग्यो। चाँदीको मूल्य पनि तोलामा 145 रुपैयाँले वृद्धि भई प्रति तोला 4,325 रुपैयाँमा कारोबार हुँदै। 48 देश सहभागी फिफा विश्वकपको नकआउट समीकरण पूरा। अन्तिम 32मा पुग्ने सबै टोलीको टुङ्गो। दुई पटकको विजेता उरुग्वे समूह चरणबाटै बाहिरिँदा पहिलो पटक विश्वकप खेलेको केप भर्डे नकआउटमा आज मध्यराती दक्षिण अफ्रिका र क्यानाडा भिड्दै। हवस् त हाइलाइट्स न्युज अहिलेलाई यति नै। विस्तृत समाचारका लागि हाम्रो नियमित समाचार बुलेटिन हेर्न नबिर्सनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।